यस्तो हुन्छ है, विदेश विदेश मात्रै भनिन्छ होइन। विदेशमा कहाँ वहाँनिर उहाँबाट होइन अब त्यो नयाँ नयाँ के भन्छ राम्रो राम्रो महलहरू देखेर आइएको हुन्छ नि त। राम्रो राम्रो महलहरू, राम्रो राम्रो ठाउँ होइन घुम्नु पाइन्छ यताउति भन्दै। ए बल्लघरतिर कहाँ घुम्नु जानु त होइन, घुम्नु पनि बल्लघरतिर कहाँ घुम्नु जानु। सो गाइज चाहिँ मेरो चाहिँ ड्युटी अहिलेलाई चाहिँ सक्यो आज भन्नाले पनि अहिले बिहानको लागि। अब बेलुकातिर फेरि आउनुपर्छ। अनि मौसम चाहिँ एकदम कुल छ है, पुरा गाडीले पर्खिरहेछ पर। उतातिर जङ्गल निकालिदिइसक्यो यार, अस्तितिर जङ्गलै थिएन, यहाँनिर जङ्गल बनाइदिइसक्यो, के भन्नु र। लास्ट थकान लाग्छ है, काम त त्यति साह्रो हुँदैन त्यही पनि। आमामा पुरा पार्कभरि यो हावाले गर्दाखेरि पातै पात पातै पात झरेर गिद्दी भइरहेको रहेछ। त्यसले एक्लै सफा गर्दैछ, कहिले सफा गरिसक्छ त्यसले। बाटो बाटोमै नाउँ हुन्छ है, सिप बोर्ड। यो घाम चाहिँ बल्ल झुल्किँदैछ। अब गाडी चढ्छु। सो गाइज चाहिँ म चाहिँ क्याम्प आइसकेँ। अनि हाम्रो नयाँ क्याम्प चाहिँ यस्तो छ। टाढा टाढा खानासाना खाएर धन्दासन्दा गरेर यो नयाँ अब यहाँनिर क्याम्पमा यताउति अब होइन घाम ताप्दैछु। अनि मेरो चाहिँ अब सुत्ने बेला हुनु लागिरहेछ, तर अहिले सुत्दिनँ म। अब यता बाहिरतिर हेर्नु जाउँ है, बाहिर चाहिँ सबै मरुभूमि नै मरुभूमि, गेद्दै क्या गेद्दै हावा लास्ट चल्छ होइन, बलुवा उडाएर यत्तिकै ल्याउँछ आँखाभरि पुरै हरियो बनाइन्छ, यस्तो छ है। आमामामा यहाँनिर चाहिँ खोइ महिना दिन राख्छ भनिरहेछ होइन, अब के गर्छ थाहा छैन, गर्दै जाउँ हेर्दै जाउँ। अनि झन्डा चाहिँ यहाँ जहिले फरफराएर एउटा अब क्याम्प क्याम्पमा झन्डाहरू राखिदिन्छ क्या। अनि यता पछाडिपट्टि चाहिँ यस्तो छ, अनि उतापट्टि चाहिँ मेन रोड छ है, उतापट्टि चाहिँ मेन रोड छ। अनि हाम्रो क्याम्प चाहिँ यता पल्लोपट्टि छ, ठुलो ठुलै छ। यो चाहिँ लेबर क्याम्प हो। यस्तो हुन्छ है, विदेश विदेश मात्रै भनिन्छ होइन, विदेशमा कहाँ वहाँनिर उहाँबाट होइन अब त्यो नयाँ नयाँ के भन्छ राम्रो राम्रो महलहरू देखेर आइएको हुन्छ नि त। राम्रो राम्रो महलहरू, राम्रो राम्रो ठाउँ होइन घुम्नु पाइन्छ यताउति भन्दै। ए बल्लघरतिर कहाँ घुम्नु जानु त होइन, घुम्नु पनि बल्लघरतिर कहाँ घुम्नु जानु, गाह्रै छ। अनि मैले चाहिँ खाना अब उतै साइडबाट बनाएर ल्याएको हुनाले होइन, खानासाना अब त्यहाँनिर त्यो उमा क्या अब किटलमा तरकारी थोरै पानी लगाएर तताएँ, अनि तताइसकेर ट्याक्कसँगले खाएँ। अनि अलिकति तातो तातो भयो भने मात्रै अलिकति ऊ हुन्छ नि त, ग्यास्ट्रिकलाई प्रब्लम हुँदैन, नभए त गाह्रो पर्छ। अनि उतापट्टि चाहिँ पानीको ट्याङ्कीहरू छ, यहाँदेखि यहाँसम्म हो, अनि उता तलसम्म छ क्या। कुनै दिन देखाउँला होइन, अब यहीँ बस्यो भने, नभए हाम्रो यहाँबाट अब लगभग यो महिना मात्रै मार्चपछि फेरि हामीलाई लान्छ भन्दैछ। उता अर्कोतिर फेरि सर्दा सर्दा गिद्दी हुन्छ लास्टै नै। अनि यहाँनिर चाहिँ हाम्रो कचरा क्याम्प, कचरा क्याम्पको के भिडियो बनाउँछस् भन्दैछ क्या त्यो ड्राइभर हो। ए हाम्रो नेपाली दाइ चाहिँ यहाँ भेटिरहेको छु मैले, हाम्रो रोटीवाला दाइ हुनुहुँदो रहेछ। भ्लग बनाउनु मिल्छ दाइ तपाईँसँग?
हजुर।
भिडियो बनाउनु मिल्छ तपाईँसँग?
मिल्छ।
ए दाइको घर कहाँ अरे?
मेरो कपिलवस्तु।
कपिलवस्तु हो। ए दाइ आएको कति वर्ष भयो यहाँनिर?
म भर्खर आएको।
भर्खर आउनुभयो हो? ए के रोटी बनाउने कामै आउनुभयो? सेलरी कति हुँदो रहेछ तपाईँको?
1500 छ।
ए ठिकै हुँदो रहेछ। कति घन्टा ड्युटी? 12 घन्टै?
ड्युटी त 12 घन्टा, कहिले 10 घन्टा, कहिले त्यस्तै हो अब।
तपाईँहरूको त्यही हो पर्मानेन्ट क्याम्प?
पर्मानेन्ट क्याम्पमा।
ए हामीलाई चाहिँ यहाँनिर खोइ अब एक महिनाको लागि भनिरहेछ, कति महिना राख्ने हो हेरौँ होइन। यो रमादानले गर्दा अलिकति गाह्रो भएको होला, किनभने अब कति ठाउँमा अब उनीहरूले डिल गर्नुपर्ने हुन्छ, रमदानले गर्दा अब नसकेको हुन्छ। दाईहरूसँग चाहिँ होइन भेट्यो आउनु बित्तिकै। दाई चाहिँ यहाँनिर कति भयो तपाईँहरू आएको चाहिँ यहाँनिर दाई?
मेरो भयो लगभग अब 10, 12, 20-21 दिन भयो।
भर्खरको आउनुभयो तपाईँ पनि? ए हामीभन्दा पछाडि आउनुभयो, हामी त 3-4 महिना भयो नि युएई आएको चाहिँ। अब यताउति कता कता पुग्यो पुग्यो हो दाइ यार गिद्दी। अनि यिनीहरू सबै नेपाली नै हुन्?
सबै सबै एउटै कम्पनीमा।
एउटै कम्पनी हो, रोटीवालै कम्पनी? अनि रोटी बनाउनै आएको?
यहाँ चाहिँ सबै यो लाइनै नेपाली हो क्या हो?
यहाँ यो रुममा सबै नेपाली हो, आफ्नै कम्पनीको यो रुम हो, बाँकी सप्लाईहरू हुन्छ।
अँ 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 अनि ठिकै छ नि काम त दाइ?
काम ठिकै छ।
ठिक छ, राम्रै रहेछ दाइहरूको,
हाम्रो सबै भनौँ नेपाली जो सबै नेपाली जो कुकदेखि लिएर सबै सेटै नेपाली छ हाम्रो।
सबै सेटै लिएको छ। ए कस्तो लाग्यो त नि दाइ अनि यो दुबई मोबाइलमा हेरेको र यहाँनिर आएर भएको? दाइ पहिला पनि विदेश जानुभएको हो कि?
म पहिला दुबई बसेर गएको नि म।
ए दुबई त राम्रो छ नि होइन यहाँभन्दा त धेरै, तर लेबरहरूलाई ऊहरू इम्प्लोइहरू राख्ने यस्तै ठाउँ हो होइन दाइ?
ठिक छ।
यस्तै ठाउँमा राख्छ क्या इम्प्लोइहरूलाई चाहिँ, त्यही भएर अलिक गाह्रै हुन्छ क्या। तर केही छैन होइन, अब के गर्नु त, पैसा कमाउन आएको हो हामी, घुमेर काम छैन यहाँनिर, पैसा कमाउनै जाने लट्ट नेपालमा होइन, अनि घुम्ने हो डर होइन। नेपाल त कति राम्रो छ नि होइन दाइ? मा कडक से मलाई के घुम्नु ल, दिउँसो हेरेर उराट लाग्यो, राति मात्र रमाइलो हुन्छ।
रमाइलो हुन्छ। अब सहरमा बस्ने भने पैसा बच्दैन, एउटा बच्दैन, यस्तैमा ठिक छ हामीलाई।
हो सही कुरा गर्नुभयो।
न दोकान हुने न सहर, कहीँ जान न ड्युटीबाट रुममा, रुमबाट ड्युटी।
बस मेरो पनि नाइट ड्युटी चलिरहेछ हौ दाइ। हाम्रो चाहिँ सेक्युरिटी गार्ड हो, अलिकति ठिकै हुन्छ। 12 घन्टा चाक दुखिन्जेल बस्नुपर्छ दाइ, बाँदर कस्तो हुन्छ, कुनै ठाउँ उभ्नुपर्छ कुनै ठाउँ बस्नुपर्छ।
त्यही हामी 12 घन्टा उभिन्छौँ, त्यही हो कि अब एक घन्टा 1.5 घन्टा रेस्ट हुन्छ, त्यसले अलि केही हुन्छ।
ठिकै छ ठिकै छ। ल ल दाइ। अनि यहाँनिर चाहिँ हामी चाहिँ वहाँनिर भिला जस्तोमा बस्थ्यौँ क्या दाइ उतापट्टि। अनि उहाँबाट चाहिँ कस्तो हो भने अब बलेबियालाई चेकिङ हान्दो रहेछ क्या बेला बेलामा, अनि चेकिङ हानेर अनि त्यहाँनिर राख्नु नमिल्ने भएर हामीलाई पठाइदियो क्या यता। पठायो भन्दा नि जा कि जा भनेर टाइम पनि सकिएछ, अनि अब यहाँभन्दा नराख्ने भनेर अनि उनीहरूले घर खाली गरेको रहेछ क्या। अब नयाँ मान्छे लाउनुलाई अब उनीहरूले लोकल सोकल लग्नु होला नि।
अब एग्रिमेन्ट टाइम खतम भइसकेपछि त छोड्नै पर्छ।
त्यस्तै हो नि।